नेपाली सिनेमा जगतमा राम्रो अभिनयका कारण सम्झना लायक नायकहरू एकदम कम छन्, तर जति पनि छन् एकदमै खास छन्। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल विक्रम खत्री अफिसियलमा। आज हामी पुष्प खड्काको जीवन कथा लिएर उपस्थित भइसकेका छौँ। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै आगामी दिनमा हाम्रो च्यानलबाट अपलोड गर्ने यस्तै खाले भिडियो नछुटाइ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकन थिच्न नभुल्नुहोला। अब भिडियो सुरु गरौँ। पुष्प खड्का एक चर्चित डान्सर, मोडेल र कलाकार हुन्। उनको जन्म 20 जुलाई 1988 मा भएको थियो। उनी अहिले 32 वर्षका भएका छन्। उनको उचाइ 5 फिट 9 इन्च रहेको छ। उनले मुख्य भूमिकामा रहेर डेब्यू गरेको चलचित्र मारुनी हो। उनको बुबाको नाम दानबहादुर खड्का र आमाको नाम विमला देवी खड्का हो। उनको जन्म कैलालीमा भएको थियो। उनले आफ्नो 8 कक्षासम्मको पढाइ बाल निकेतन एयरफोर्स स्कुलबाट भारतको पुणेमा गरेका थिए। त्यसपछि उनी नेपाल आएर नवजागृति उच्च माध्यमिक विद्यालयबाट एसएलसी पास गरे र आफ्नो +2 बैजनाथ हायर सेकेन्डरी स्कुलबाट साइन्स ब्रान्चमा पास गरेका थिए। उनले आफ्नो बीसीए भने काठमाडौँको पुतली सडकमा रहेको कान्तिपुर सिटी कलेजबाट पास गरेका थिए। उनले बानेश्वरमा रहेको झरना कल्चरल ग्रुपमा 3 महिने नृत्य सम्बन्धी तालिम लिएका थिए। त्यसपछि राष्ट्रिय नाचघर, सिक्किम, पोखरा जस्ता ठाउँमा हुने नृत्य कार्यक्रममा उनको माग बढ्दै गयो। उनले धेरै ठाउँमा नृत्य स्कुलमा डान्स सिकाउने काम पनि गरेका छन्। त्यसैगरी उनले चर्चित निर्देशक अनुप बरालसँग अभिनय सिकेका थिए। उनले विभिन्न मोडलिङ सोमा पनि आफ्नो मोडलिङ स्किल देखाइसकेका छन्। त्यसैगरी उनले विभिन्न टिभी विज्ञापनमा पनि सहभागिता जनाएका छन्। उनले Red Bull, Samsung mobile, Honda car, NTC जस्ता विभिन्न टिभी विज्ञापनमा प्रियंका कार्की र अन्य मोडलहरूसँग काम गरिसकेका छन्। उनले हेमन्त शर्माले गाएको के माया गर्न हुन्न र नामको म्युजिक भिडियोबाट म्युजिक इन्डस्ट्रीमा डेब्यू गरेका थिए। त्यसैगरी उनले गाजल नलगाई नाचौँ, धाराबाट आउने पानी लगायतका थुप्रै म्युजिक भिडियोमा पनि काम गरे। त्यसपछि उनले अझै पनि र मङ्गलम चलचित्रमा सपोर्टिङ एक्टरको रूपमा काम गरे र मारुनी चलचित्रबाट लिड एक्टरको रूपमा डेब्यू गरे। उनले अहिलेको मितिसम्म आफ्नो गर्लफ्रेन्डको नाम भने सार्वजनिक गरेका छैनन्। उनलाई हाम्रो तर्फबाट आगामी दिनमा सुखद भविष्यको शुभकामना। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै यस्तै खाले भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकन थिच्न नभुल्नुहोला।